नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता सैद्धान्तिक नभएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष बिजुक्छेले पदीय भागबण्डाको आधारमा दुई पार्टीबीच एकता भएकाले त्यो टिकाउ नहुने तर्क पनि गर्नुभयो। शुक्रबार भक्तपुरमा स्थानीय सञ्चारकर्मी माझ उहाँले पार्टी एकताको आधार सिद्धान्त नभएकाले केही वर्षभित्रै नवगठित नेपाल कम्युनिस्ट पार्टीमा फुट आउने ठोकुवा समेत गर्नुभयो।
उनीहरूको कुन सिद्धान्तको निम्ति, के उद्देश्यको निम्ति उनीहरूले एकता गरे, त्यो अनुसार काम हुन्छ कि हुँदैन भन्ने कुरामा सोच्नुपर्ने म देख्छु। अहिलेसम्म त पदकै भागबन्डामा धेरै महिना लगाए तिनीहरूले। कति प्रतिशत राख्ने, 60-40 गर्ने, कहिले 30-70 गर्ने, यो विभिन्न किसिमको कुराहरू आयो। तर सिद्धान्तमा के गर्ने, कसरी अगाडि बढ्ने, एउटा संविधानमा समाजवाद उन्मुख भनेर लेखिदिएको छ, त्यही अनुसार तिनीहरूले समाजवादी हौँ भनेर जुन दावा गरेका छन् त्यो पनि छुट्टा कुरा हो। त्यसरी संविधानमा लेख्दैमा हुने भए हिन्दुस्तानको संविधानमा साइलेन्ट फ्युचरमा शोषणविहीन समाज खडा गर्ने भनेछ। शोषणविहीन समाज खडा गर्ने भनेको साम्यवाद भनेको हो। त्यो त देखाउनको लागि मात्रै राखेको। मोदीजी आउनुभयो, के लिएर आउनुभयो त? मोदीजीले पेट्रोलको भाउ बढाएर जानुभयो भने त्यो हरेक साल बढ्दैछ, हरेक महिना बढ्दैछ, त्यो बारेमा पनि बोल्न सक्दैन। साथसाथै तिनीहरूले कन्टेनरमा होइन, त्यो पाइपलाइन दिन्छु भनेको पाइपलाइन पनि दिएको होइन, दिएको जस्तो मात्रै खनेको छ, त्यो कामै लाग्दैन। त्यसकारण भाडा बढ्ने सम्भावना त्यस्तै हुन्छ।
अध्यक्ष बिजुक्छेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षामा भारतीय सुरक्षा फौज नै नेपालमा आउनु मुलुकको निम्ति लज्जाबोधको विषय भएको पनि बताउनुभयो। उहाँले मोदीको नेपाल भ्रमणमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन समेत पहल नगरेको भन्दै प्रधानमन्त्री ओलीको पनि आलोचना गर्नुभयो।